सबैभन्दा खराब प्रकारको भोक र तिर्खा जसले मार्छ त्यो भौतिक होइन। जब तपाईँ तृषित हुनुहुन्छ र पानीलाई हेर्नुहुन्छ, हुनसक्छ तपाईँले त्यो पाउन सक्नुहुन्छ, तर सबैभन्दा खराब भोक भनेको परमेश्वरको वचनको भोक हो, जसलाई धेरै मानिसहरूले घृणा गर्छन्। त्यसैले तिनीहरू सत्यको लागि गहिरो भोका छन् र परमेश्वरको धार्मिकताको लागि ठुलो तिर्खाले भरिएका छन्, तर तिनीहरू यसलाई तृप्त गर्न सक्दैनन्, किनभने तिनीहरूले परमेश्वरको वचनलाई धिक्कारेका छन्। यस्तो कहिले नगर्नुहोस् साथीहरू। यूहन्ना 6 अध्यायको 35 पद, येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ। त्यो प्रभु हुनुहुन्छ जहाँ तपाईँले त्यो रोटी पाउनुहुन्छ, जसले तपाईँको भोक र तिर्खाएकोलाई तृप्त पार्न सक्छ। अनि अझै भन्दछन्, म कहाँ आउने भोकाउने छैन। एकचोटि तपाईँले सत्य बुझ्नुभयो भने यसले तपाईँको भोक सधैँको लागि मेटाउने छ र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। अर्थात् तपाईँ परमेश्वरको धार्मिकता अभ्यास गर्न उहाँको अभिषेकले परिपूर्ण व्यक्ति हुनुहुनेछ। के अब हामी प्रार्थना गरौँ? पिता, हामी यस व्यक्तिको जीवनमा धार्मिकतालाई व्यवहारमा उतार्न चाहन्छौँ जो गलत तरिकाले सताइएको छ। हे प्रभु, तिनीहरूले तिनीहरूलाई स्थापित गरे र यो व्यक्ति दुष्टको घातक पासोमा फस्यो, तर तपाईँको अगाडि र तपाईँको शक्तिलाई प्रयोग गर्दै तिनीहरूमा भएको यो दुष्टलाई म फुकाउँदछु। त दुष्ट यो व्यक्तिको जीवनबाट गइहाल, येशूको नाममा यो व्यक्तिलाई छोडेर गइहाल। पिता, यो व्यक्तिलाई सहायता गर्नुहोस् येशूको नाउँमा। पिता, यो व्यक्तिलाई येशूलाई खोज्न सहायता गर्नुहोस् ताकि तिनीहरू फेरि नतिर्खाउन्। धन्यवाद। आमेन।